लु आज बेलुका चाहिँ हामी आनन्दसँग चाहिँ मकवानपुर गढी घुम्न गयौँ। ल हेरौँ त गाइज, सिनारियो कस्तो देखिन्छ, मकवानपुर पुरै देखिन्छ हेर्नु त। एकदमै रमाइलो ठाउँ छ यार। यसलाई चाहिँ सानो मकवानपुर भन्ने रहेछ। हाम्रो डाक्टर साहबहरू साथीहरू हुनुहुन्छ हाम्रो हेटौँडाका, हाम्रो चाहिँ क्लिनिकल साइकोलोजिस्ट। घर हेर्नु न कति रमाइलो छ। खास हामी यही हेर्नलाई आएको, यो मकवानपुरको भ्यू हेर्नलाई। यो सानो गढी भन्ने ठाउँबाट रहेछ। यही हो सानो गढीको यो पर्खाल। यो चाहिँ अब मकवानपुर गढीको चाहिँ सानो सानो मकवानपुर गढी भनौँ न। यति रमाइलो छ यहाँ, बच्चाहरू फुटबल खेलिरहेछ। हेर्नु न, यो भित्रको चाहिँ फुल मकवानपुर हो। ए आमा हेर्नु त, गाई चराएर बस्नु भएको छ। साथीहरू अब भिडियो अडियो फोटो लिनलाई नै व्यस्त छन्। हाम्रो डाक्टर साहब हो। हेर्नु न, बालबालिकाहरू मस्त खेलिरहेछन्। अब हामीले सकायौँ है सानो मकवानपुर घुमेर मकवानपुर गढी। अब यो हामी मकवानपुर गढीको ब्याक साइडबाट गएको, पछाडि, यो फ्रन्ट साइड चाहिँ होइन, पछाडिको गाउँतिरको साइडबाट। ल हेर्नु मकवानपुर गढी। आज चाहिँ अब श्रावणको महिना भएर एकदमै हरियाली छ। हामी आएको बाटो यही हो। अब यहाँ साथीहरू मेन गेटमा त फोटो खिच्नै पर्यो, फोटो सेसन हुनै पर्यो। काठमाडौँदेखि गएको छौँ होइन, फोटो सेसन नगरिकन त हुँदै भएन। जे होस् यो मकवानपुर गढीको हामीले भित्र छिर्यौँ। म भित्र छिर्दै थिएँ, साथीहरूले त हाम्रो यहाँ बासँग चाहिँ पुरै छलफल गरिसक्नु भएको छ मकवानपुर गढीको बारेमा। अब यो एकदम पुरानो स्तम्भहरू, यो गढीको यो चिजहरू है, हेर्दाखेरि एकदम फोटोजेनिक छ। यो एकदमै ठाउँ एकदमै राम्रो छ, हिस्टोरिकल पनि हो होइन। मैले चाहिँ खासै त्यति हिस्टोरिकल चिज के हो भनेर बुझ्न सकेन। त्यही हामीलाई अघि एक्सप्लेन गरेको बा चाहिँ अहिले यहाँ पुरै वरिपरि घाँस काटेर उठाएर हिँड्नु भएको छ। हेर्नु न यो, ल हेर्नु, हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँ डाक्टर घनश्याम हुनुहुन्छ, उहाँ लखर लखर आउँदै हुनुहुन्छ। हामीले यो घुम्दै गर्दाखेरि हामीले एउटा उयो बर्थडे केक पनि खायौँ है। ल यहाँ मकवानपुरमा कहिलेदेखि हो साथीहरू यो फोटो सेसन पनि हुन थालेछ यहाँ। आजभोलि जहाँ पनि चर्च छ नि त क्यामेराहरू, क्यामेरा बोकेर हिँड्ने अनि फोटो खिचेर ट्याक्क मोबाइलमा हालिदिने, त्यस्तै छ। ल हामीले सकायौँ र हामी निस्क्यौँ। हामीले गुड बाई मकवानपुर गढी बाई बाई भन्ने बाहेक अरू उपाय भएन। र आजको घुमाइ एकदम रमाइलो भयो। हस् त, thank you so much.